बिहिबार बसेको राष्ट्रियसभा बैठकमा सांसदहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्ना धारणाहरू प्रस्तुत गरेका छन्। बैठकमा संयुक्त संशोधनकर्ता भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारले पूर्ववर्ती सरकारले ल्याएको भन्दा कमजोर नीति तथा कार्यक्रम ल्याएको बताए। उनले नीति तथा कार्यक्रमको केही बुँदामा राखिएको वस्तुगत आधार भनेको सबै जनताले नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी हुँ भन्नुपर्ने हो भन्दै प्रश्न समेत गरे।
वस्तुगत आधारमा वित्तीय हस्तान्तरण गरिन्छ भन्ने कुरो फेरि त्यहाँ घोषाइएको छ। यो वस्तुगत आधार भनेको के हो? अब सबै मतदाताहरू, सबै पालिकाहरू काङ्ग्रेस बन्नुपर्ने हो, सबै मतदाताहरू, सबै पालिकाहरू अब चाहिँ नेकपा माओवादी बन्नुपर्ने हो अथवा एकीकृत समाजवादी बन्नुपर्ने चाहिँ हो। यो वस्तुगत आधार भनेको के हो? म प्रश्न चाहिँ गर्न चाहिँ चाहन्छु। यसले गर्दाखेरि यो यस्तो खालको काइते कुराहरू जुन नीति र कार्यक्रममा घोषाएको छ त्यो अपमानपूर्ण चाहिँ छ, त्यो कमजोरी चाहिँ भएको छ। यसतर्फ सम्माननीय प्रधानमन्त्रीको विशेष ध्यान जाओस्।
सोही बैठकमा राष्ट्रियसभा सदस्य कमला पन्तले सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वागत योग्य रहेको बताइन्। उनले नीति तथा कार्यक्रममा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, आय असमानता, सुशासनका कुराहरूलाई जोड दिएको बताइन्। पन्तले सरकार महँगी नियन्त्रणमा स्पष्ट हुनुपर्ने तथा हरेक ओडामा महिला विकास कार्यालय खोल्नुपर्ने समेत बताइन्।
अब मलको सधैँ हाहाकार, एक वर्ष दुई वर्ष एक दशक त हुन्छ, दशकौंसम्म पनि हामीले मलको उत्पादन आफ्नै मुलुकमा गर्न नसकेको कारण के हो? हामी यो वर्षभित्र मल आफ्नै मुलुकमा उत्पादन गर्छौँ भनेर प्रति अलिकति त्यस्तो भाषामा होइन, नबुझ्ने भाषामा होइन, गोलमालको भाषामा होइन, प्रष्टसँग आउनु पर्यो। अर्को कुरा चाहिँ रासायनिक मल अपरिहार्य छ। हामी किसानलाई अलिकति प्राथमिकतामा राखेका छौँ। हामी कृषि उत्पादन बढाउँछौँ, उत्पादकत्वलाई अलिकति हामी मुलुकमै उत्पादित वस्तुहरूले मुलुकको आवश्यकता पुरा गर्दै हामी बाहिर पनि पठाउँछौँ, हामी आय आर्जन गर्छौँ भनेर यत्रो ठुलो कुरा गर्दाखेरि हामीले मलको चाहिँ अनिवार्य शर्त हो। यो अनिवार्य कुराहरूलाई चाहिँ म अनुरोध गर्छु सरकारलाई बजेटमा।
तर अर्का राष्ट्रियसभा सदस्य देवेन्द्र दाहालले भने सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम झुटको सहारामा बनाइएको आरोप लगाए। उनले नीति तथा कार्यक्रममा अघिल्लो सरकारले रेलका कुरा गर्दा खिल्ली उडाए पनि अहिले त्यसलाई प्राथमिकता दिएकोमा खुसी लागेको धारणा राखे।
नीति तथा कार्यक्रम दुईटा कुरा लाग्यो मलाई। एउटा झुटको सहारा लिएको छ, दोस्रो चाहिँ अलिअलि चिट चोर्न नजान्ने विद्यार्थीको उत्तर पुस्तिका जस्तो छ। किनभने चिट चोर्न खोजेको छ तर जान्दैन भने त फेल हुने त पक्कै छ। त्यसले गर्दा यो नीति तथा कार्यक्रम हेर्दा मलाई त्यस्तो लाग्छ। र पहिलो नम्बरमा मैले जुन कुराहरू उठाएँ, रुकुम र ताप्लेजुङमा एमालेका कार्यकर्ताहरूको हत्या चुनावका सन्दर्भमा, अहिलेसम्म पनि यो ताप्लेजुङमा त केही मान्छेलाई पक्रेर राखिएको छ, दिउँसो दिउँसो राखिन्छ, राति छोडिन्छ, यस्तो पनि हुन्छ। र विमल कार्कीको हत्याराको अहिलेसम्म पत्ता लगाइएको छैन ताप्लेजुङ।
यता राष्ट्रियसभा सदस्य सुरेश कुमार आले मगरले भने नीति तथा कार्यक्रम सकारात्मक रहेको प्रतिक्रिया दिए। उनले उद्योग धन्दा र जडीबुटीको क्षेत्रलाई जोड दिनुपर्ने बताए। तर नीति तथा कार्यक्रममा आदिवासी र जनजातिको कुरा उठाउन सरकारले कन्जुस्याई गरेको आले मगरले आरोप लगाए।
सबभन्दा पहिले त म के भन्न चाहन्छु भने यो जुन नीति कार्यक्रम छ नेपाल सरकारको, यो चाहिँ मूलतः सही र सकारात्मक छ। यसको मूल स्पिरिटप्रति पनि म सहमत छु। यति बेला यो जो गठबन्धन सरकार बनेको छ र सहमतिका कारणले पनि यस्तो एउटा नीति कार्यक्रम आउन चाहिँ एउटा बाध्यता थियो। यो गठबन्धन सरकार प्रतिगमनका विरुद्धमा लोकतन्त्र संविधानको रक्षाको लागि देशको आवश्यकता थियो, नेपाली जनताको चाहना थियो। त्यसैले त्यसको आधारमा जुन यो आयो यसलाई चाहिँ यही रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। यो एउटा सरकारको, यो एउटा पार्टीको नीति कार्यक्रम थिएन, त्यसैले गर्दाखेरि धेरै अग्रगामी, धेरै क्रान्तिकारी हुन सक्ने थिएन र प्रतिगमनका विरुद्ध जो आयो यसलाई यही रूपमा लिनुपर्छ भन्ने म ठान्दछु।
यसैबीच राष्ट्रियसभा सदस्य जयन्ती देवी राईले नीति तथा कार्यक्रम विगतको भन्दा प्रगतिशील भएको दावी गरिन्। उनले यो नीति कार्यान्वयन भए समुन्नत नेपालको कल्पना पूरा हुने समेत बताइन्। सांसद राईले हरेक ओडामा शिशु स्याहार केन्द्रको स्थापना गर्नुपर्नेमा जोड दिइन्।
संविधानले निर्दिष्ट गरेको कार्यक्रमलाई हामीले यसलाई चाहिँ सम्बोधन गर्नुपर्नेछ। तीन खम्बे अर्थनीतिलाई सम्बोधन गर्ने पर्नेछ र नेपालको कृषकहरूको उत्पादनलाई सरकारले उसले चाहिँ किन्न पर्यो र उनले चाहिँ व्यापारीहरूलाई बेच्न पर्यो, न कि आज दुधहरू चाहिँ सडकमा पोखिने, तरकारीहरूलाई खाडलमा पुर्नुपर्ने र उखु खेतीका मूल्य नपाएर चाहिँ किसानहरू चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति नहोस् र यो के अरे यस्तो किसिमको चाहिँ एकदमै कृषकहरूलाई सुरक्षित हुने किसिमको वातावरण सिर्जना गर्नु पर्यो र उनीहरूलाई चाहिँ एउटा रोजगारको ग्यारेन्टी गराउनु पर्यो।
राष्ट्रिय सभामा बिहिबार सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भाग लिएका अन्य सदस्यहरूले पनि मिश्रित प्रतिक्रिया दिएका छन्। सदस्य तुलसा कुमारी दाहालले नीति तथा कार्यक्रम जनताको चाहना र आवश्यकता विपरीत भएको बताइन्।